गएँ भनेर गएको, मेरो छोरो फर्केर आएन। बोल्दैन, देख्दैन, उसले सुन्दैन। अनि उसैलाई भनौँ भने त आफू जोगिन पाइन्छ। भएको मान्छेलाई चाहिँ अन्तर्वार्ता नलिने क्याप्टेनलाई चाहिँ, अनि मरेको मान्छेलाई मात्रै दोष थुपार्न पाइन्छ। हामी पीडित छौँ अनि हामीलाई अझै नै दुःख दिने, अझै हामीलाई रुवाउने, अझै हामीलाई पीडा दिने काम मात्रै हुन्छ।
हामी तिनजना मात्रै जान्छु भन्न गएको थियो। छोरामाथि दोष थुपार्दाखेरि हामीलाई थप पीडा भएको छ। यो अहिले यी बनावटी आँसु होइन। प्रतिवेदनमा जुन उल्लेख भएका कुराहरू चाहिँ सत्यमा आधारित छैनन्।
शौर्य एयरलाइन्स जहाज दुर्घटना सम्बन्धी एउटा त्यस्तो मिडिया ट्रायल जहाँ दुर्घटना जाँचबुझ आयोगले नै मृत्यु भइसकेको को पाइलटलाई दोषी करार गर्छ र आफ्ना आफन्तलाई उन्मुक्ति दिन्छ अनि झन पीडामाथि पीडा मृतक परिवारलाई। हो, घटना हो 2081 साउन 9 गतेको, जहाँ शौर्य एयरलाइन्सको जहाज दुर्घटनामा 19 जना मध्ये 18 जनाको मृत्यु भएको थियो। त्यसपछि तत्कालीन सरकारले जहाज दुर्घटना जाँचबुझ गर्नका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्यो। आयोगले एक बकवास प्रतिवेदन तयार गर्दै शौर्य एयरलाइन्स नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्दोष साबित गर्दै सोही दुर्घटनामा मृत्यु भइसकेका को पाइलट सुशान्त कटुवाललाई मुख्य दोषी करार गरियो सेटिङमा। त्यही भएर हामी दुर्घटनाको 14 महिनापछि को पाइलट सुशान्त कटुवालको बुबा आमालाई भेट्न भक्तपुर स्थित उनकै घर पुगेका थियौं। आमाले भक्कानिँदै भनिन्, जहाज बिग्रेको छ, हामी तीनजना काठमाडौँबाट पोखरा जहाज लिएर जाँदैछौ, एकैछिनमा फर्किन्छौ भनेको थियो, तर छोरो फर्केर आएन।
म एकैछिनमा आउँछु, जहाजमा पोखरा पुर्याउने अनि म आइहाल्ने भनेर गयो। अनि बाबु तँलाई खाना राखौँ कि के गरौँ भनेको, नराख्नु, म आएँ भने छिटो आयो भने जे पनि खाइहाल्छु, नभए उतै खाएर आउँछु भनेर गएको थियो। मलाई अनि अँगालो मारेर म गएँ भनेर गएको, मेरो छोरो फर्केर आएन।
जहाज दुर्घटनाको खबर सुनेपछि म बेहोस भएँ।
मेरो छोरो भगवान् केही नहोइदियोस् भने, तर मेरो छोरो नै रहेन।
महिनौसम्म होस आएन। आफ्नो सन्तान गुमाएको पीडा कस्तो हुन्छ अरूलाई थाहा हुँदैन। जब जाँचबुझ आयोगको प्रतिवेदन आयो, त्यसमा त मेरो छोरोलाई दोषी बनाइयो।
को पाइलटलाई सबै दोष को पाइलटलाई मात्रै लाउने, को पाइलट त अनुगमनमा बस्छ भन्छन्। अब म त विज्ञ होइन, जान्दिनँ होइन। अब भनेको सुने अनुसार त कमान्डिङ त क्याप्टेनको हुन्छ, अनि उसँग चाहिँ अन्तर्वार्ता लिनु पर्दैन। के अरे आयोगले चाहिँ बाँचेको जिउँदो मान्छेले उसले देखेको छ, सबै कुरा उसलाई थाहा छ। अनि त्यो नभएको मान्छे, मरेको मान्छेलाई मात्रै दोष लाउन पाइन्छ? तपाईँहरूले भनिदिनुहोस् के हो यो?
मेरो छोरो को पाइलट थियो। जहाजको कमान्ड त पाइलटको हातमा हुन्छ, तर दोषीहरू बचाउनका लागि मेरो छोरोमाथि दोष लगाइयो, जुन कुरा सत्य होइन।
जो छैन उसैलाई त ऊ बोल्दैन, देख्दैन, उसले सुन्दैन, अनि उसैलाई भनौँ भने त आफू जोगिन पाइन्छ भनेर यो सबै कुरा रचेका हुन् यी सबै कुराहरू। ऊ त बोल्दैन नि त अहिले। अब भएको मान्छेलाई चाहिँ अन्तर्वार्ता नलिने क्याप्टेनलाई चाहिँ, अनि मरेको मान्छेलाई मात्रै दोष थुपार्न पाइन्छ? हेरेको होला नि, ईश्वरले पनि हेरिरहेको होला नि। हुन त ईश्वर त हाम्रो लागि खोइ के छ र? अनि क्याप्टेनले चाहिँ अन्तर्वार्ता लिनु पर्दैन? को पाइलटलाई सबै दोष को पाइलटलाई मात्रै लाउने, को पाइलट त अनुगमनमा बस्छ भन्छन्। अब म त विज्ञ होइन, जान्दिनँ होइन। अब भनेको सुने अनुसार त कमान्डिङ त क्याप्टेनको हुन्छ।
अब त हाम्रो सपना नै छैन।
चाडपर्व आउँदा नि नरमाइलो लाग्छ। सारा बिन भयौँ, सबै हाम्रो सपना सबै टुट्यो, केही छैन अब हाम्रो। त्यो त्यति साह्रो त्यो छैन अहिले के सब थोक त्यो भएर भयो अहिले।
हामी पीडित छौँ, झन पीडा दिइयो आयोगको प्रतिवेदनले।
अनि हामी पीडित छौँ, अनि हामीलाई अझै नै दुःख दिने, अझै हामीलाई रुवाउने, अझै हामीलाई पीडा दिने काम मात्रै हुन्छ।
सुशान्तकी आमा अहिले पनि कुरा गर्न सक्ने अवस्थामा छैनन्।
मलाई मर्नु।
कुरा गर्दा गर्दै उनी मूर्छा पर्छिन्। त्यसपछि हामीले सुशान्तको बुबासँग जाँचबुझ आयोगको प्रतिवेदन, परिवारको आर्थिक अवस्था र मिडिया ट्रायलको बारेमा कुराकानी गर्यौं।
शौर्य एयरको जहाज दुर्घटना भएको 14 महिनाभन्दा बढी समय बितिसक्यो। जुन जहाज दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो र विगत लामो समयदेखि हामी के भन्दै थियौँ भनेर भन्दाखेरि जुन शौर्य एयरको जहाज दुर्घटना भयो त्यो दुर्घटना भवितव्य भएको होइन, त्यो एक नियोजित दुर्घटना थियो र थोरै मात्रै सावधानी नेपाल नागरिक उड्डयन प्राधिकरणले अपनाएको भए त्यो जहाज दुर्घटनामा 18 जनाको मृत्यु हुँदैन थियो। जब जहाज दुर्घटना भयो, नेपाल सरकारले जहाज दुर्घटनाको छानबिन गर्नका लागि एउटा जाँचबुझ आयोग गठन गर्यो र त्यो आयोग पनि अयोग्य मान्छेहरू राखेर र आफन्तहरू राखेर त्यो आयोग गठन गर्यो सरकारले। त्यस पश्चात प्रतिवेदन आयो र प्रतिवेदनले को पाइलट सुशान्त कटुवाललाई मुख्य दोषी करार दिएको छ त्यो प्रतिवेदनले। र एउटा संयोगको कुरा भनौँ, त्यो जहाज दुर्घटनामा पाइलट बाँच्न सफल हुनुभएको छ। त्यो प्रतिवेदनमा पाइलटको बारेमा केही भनिएको छैन, तर को पाइलट सुशान्त कटुवाल नै यो जहाज दुर्घटनाको मुख्य दोषी हुन् भनेर किटानी गरेको छ। र हामी सुरुमै भनेका थियौँ कि यो जहाज दुर्घटनाको छानबिन जाँचबुझ गर्नका लागि गठन गरिएको जुन समिति जुन छ त्यो ढाकछोप गर्नको लागि यो समिति बनाएको छ भनेर हामी सुरुदेखि नै भन्दै आएका छौँ। र यसको कनेक्सन पोखरामा भएको अन्तर्राष्ट्रिय विमानस्थल जुन निर्माण भएको छ त्यहाँको भ्रष्टाचारसँग जोडिन्छ भनेर विगत लामो समयदेखि हामी आफ्ना स्टोरीहरू देखाइसकेका छौँ र यसमा सिरिजमा हामीले काम गरेका छौँ। त्यो हाम्रो युट्युब च्यानलमा पनि हेर्न सकिन्छ। र अहिले हामी सुशान्त कटुवालको घरमा आएका छौँ उहाँको बुवासँग कुरा गर्नका लागि। पछिल्लो समय केही मिडिया ट्रायलहरू पनि भइराखेको छ कि एकदम चरम आर्थिक अभावबाट सुशान्त कटुवाल गुज्रिरहेको थियो भनेर। र सबै कुरो हेर्दाखेरि हामी जसरी विगतमा हामी भनिरहेछौँ, यहाँ हामी उहाँको बुवासँग हामी यसको बारेमा कुराकानी गर्दैछौँ। संसदीय समितिमा गएर केही आफ्ना कुराहरू राख्नुपर्ने थियो, राख्नुभयो। के कारण त्यस्तो आइपर्यो त्यहाँ आफ्ना कुराहरू राख्नका लागि?
जुन अब यो प्रारम्भिक प्रतिवेदन आयो र अनि यो अन्तिम चरणको प्रतिवेदन आयो, त्यसमा तालमेल देखिएन र त्योभन्दा अगाडिसम्म हामी त्यो पीडाले अर्धचेत अवस्थामै थियौँ। र जब यो प्रतिवेदन आइसकेपछि सरसर हेर्दाखेरि चित्त बुझेन, आफूलाई लागेका कुराहरू केही कुराहरू त्यो समितिमा राख्ने मौका मिल्यो, राखियो।
के के कुराहरू समितिमा के के राख्नुभयो? 1, 2, 3 त्यसरी भनिदिनुहोस् न।
एक नम्बरमा यो समितिको अध्यक्षज्यू चाहिँ बासनेस हुनुहुन्थ्यो भन्ने आशंका रह्यो भन्ने कुरा आयोगको अध्यक्ष
जाँचबुझ आयोगको जुन समिति रतिश लाल सुमन हुनुहुन्छ, त्यो बाइसनेस देखियो।
रतिश बासनेस हुनुहुन्छ भन्ने आशंका देखियो भन्ने कुरा मैले राखेँ र त्यसका आधारहरू सर्वप्रथम उहाँ दुर्घटना जाँचबुझ आएको केही समयपछि यहाँ मक्कामा आउनुभयो। मक्कामा आइसकेपछि उहाँले दुई तिनवटा कुराहरू गर्नुभयो। एक त उहाँले मैले खाने औषधिहरू यो सुशान्त कटुवालले खाने औषधि हो भन्नुभयो, होइन यो मैले प्रयोग गर्ने हो भने। त्यसपछि अर्को कुरो ऊ अत्यन्तै मिलनसार अथवा पढाइहरू राम्रो थियो। उहाँ इन्स्टिच्युट उसले चाहिँ साउथ अफ्रिकाको इन्स्टिच्युट अत्यन्तै मेहनत गरेर पढेको, त्यहाँको पढेको। त्यसपछि आइसकेपछि उहाँ जाँदा पनि त्यो जाँदाखेरि पटक पटक जाँदाको बखत पछिबाट दोहोऱ्याएर त दुई तिनचोटि गएँ, जाँदा पनि त्यहाँको चाहिँ इन्स्ट्रक्टर पाइलटहरूले एकदम राम्रो गरे, मैले राम्रो गरेँ बाबा भनेर भनेको। र अनि ऊ यहाँ पनि उसको चाहिँ क्षमता, उडान क्षमता, उसको इन्ट्रेस्ट त्यही हो, कोर्डिनेसन गर्ने पाटो, क्याप्टेनहरू सबैसँग के अरे कोर्डिनेसन गर्ने पाटो राम्रो थियो। जबकि सबै क्याप्टेनहरूले उसलाई नै मन पराएर मेरोमा ऊ गर्ने भन्ने, इभेन केही क्याप्टेन साहबहरूले त अब लास्टमा चाहिँ अब म आज फ्लाइट गर्दिनँ भनेको बखत पनि सुशान्त कटुवाललाई हालिदियो भने म अब लास्ट फ्लाइट पनि गरिदिन्छु भन्नेसम्म ऊ छन् र गर्ने के अरे थियो। अनि त्यसले गर्दाखेरि उहाँले त्यसरी ऊ थियो भन्दाखेरि उहाँले होइन उसलाई के अरे उहाँको जर्मनमा इन्स्ट्रक्टर पाइलटहरू अथवा कहाँ राम्रो थियो र उसलाई कहाँ राम्रो मान्थे र यहाँ कोर्डिनेसनको पाटो नि उसको कहाँ राम्रो थियो भनेर उहाँले भन्नुभएको थियो। त्यति गर्दा नि मैले त्यो उहाँले त्यो औषधिको कुरो त्यसपछि यो कुरो गर्दा पनि मैले त्यो माइन्डमा लिएको थिइनँ। जब यो हाम्रो अन्तिम प्रतिवेदन आयो, समितिमा जाने मौका मिल्यो, के अरे समितिमा गइसकेपछि सभापतिज्यूले टाइम दिनुभयो। टाइम दिइसकेपछि अब उहाँले त्यहाँ ब्रिफिङ गरेका कुराहरूमा मलाई चित्त बुझेन। उहाँले के भन्नुभयो भने त्यो गर्दै गर्दै जाँदाखेरि उसलाई सुशान्त कटुवाललाई देखाउने, प्रतिवेदनमा पनि उसको पाटो धेरै कुराहरू लेखिदिएको, अनि लास्ट कन्भर्सेसनमा चाहिँ जब टेकअप भएको 13 सेकेन्डमा जहाज सन्तुलन गुमाएको छ, जहाजले प्रतिवेदनमै आइरहेछ र प्रतिवेदनमा आइसकेपछि 13 सेकेन्डमा सन्तुलन गुमाएको जहाजले गुमाइरहेछ। उसले चाहिँ उसको कन्भर्सेसनमा के भने वाह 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 अनि सर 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 भन्यो भनेर उल्लेख छ। त्योभन्दा अगाडिको चाहिँ कन्भर्सेसन उहाँले त्यहाँ ब्रिफिङ पनि गर्नु भएन। त्यहाँ माननीय सांसदज्यूहरूलाई, त्यहाँ उपस्थित हुनुहुन्थ्यो माननीय मन्त्रीज्यू, नागरिक उड्डयन तथा पर्यटन मन्त्रीज्यू, सचिवज्यू, अनि त्यहाँ चाहिँ सांसदज्यूहरू समेत उपस्थित हुनुहुन्थ्यो। उहाँले हो त्यसो भन्नुभएको छ। अनि हो त्यो कुराकानी नि मैले त्यहाँ उठान गरेँ। त्यसपछिको कुराकानीमा अब उहाँले अनि मैले अर्को कुरा के भने यो जुन कान्तिपुरमा एउटा पब्लिकेसन, न्युज पब्लिकेसन भएको छ, त्यसले मलाई थप पीडा दिने, पीडामाथि पीडा दिने भएको छ। यो कुरो तपाईँलाई स्टेटमेन्ट दिएर लेखेको छ भनेर उहाँलाई सम्पर्क गरेँ मैले। उहाँले चाहिँ अब मलाई पनि फोन गरेको थियो, मैले प्रतिवेदनका आधारमा र मैले अब केही कुरो गरेँ, तपाईँलाई चाहिँ उसले गर्यो होला भने मैले त उहाँले मलाई गर्नुभएको छैन। पत्रकारको मूल्य मान्यता र सिद्धान्त अनुसार म पीडितलाई पनि सोध्नुपर्ने, नसोधिकन मेरो अभिभावकको जोड दिनुभयो र तपाईँले नै स्टेटमेन्ट दिएर गर्नुभएको छ। र जुन अब आयो त्यहाँ उठान भएका कुराहरूमा ऊ आर्थिक अवस्थाबाट चाहिँ गुज्रेको थिएन। उसलाई के थियो भने मलाई पढ्नका लागि मेरो बाबा मेरो आफ्ना नातेदारहरू, नातेदार भन्नाले मेरो उसको मामाहरू अथवा हामी बाबाहरू चाहिँ सक्षम हुनुहुन्छ भन्ने उसलाई ढुक्क थियो।
तपाईँ के छ भने प्रतिवेदनको कुरा गर्नु, प्रतिवेदनमा आर्थिक अवस्था कमजोर रहेछ भनेर लेखेको छ, आर्थिक अवस्था त्यस्तो छैन।
हजुर हजुर, छैन छैन, त्यसमा त्यस्तो छैन। मेरो एउटा छोरो हो, उसलाई छोरोलाई पढाउनुपर्छ भनेपछि म त्रिभुवन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयमा 11 वर्ष काम गरेको, यता गएर जम्मा 33-34 वर्ष मेरो चाहिँ त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारको सेवामा लागेको कर्मचारी हुँ।
भनेपछि त्यो न्युज जुन आयो, मिडिया ट्रायल भएको छ, त्यो गलत हो।
मिडिया न्युजले त मलाई थप पीडामाथि पीडा दियो र मैले कान्तिपुर जस्तो एउटा मान्यता प्राप्त अथवा के अरे पत्रकारहरू चौथौँ अङ्ग भन्छन् र कान्तिपुरले का पत्रकारज्यूले जुन एउटा निकाल्नुभयो, उहाँलाई फोन गरेर पनि तपाईँले मलाई पीडामाथि पीडा थप्नुभयो, तपाईँको कल्याण होस्, राम्रो होस्, योभन्दा बेसी उ गरिनँ। सत्य तथ्यमा कुनै पनि कुराको मूल्य मान्यता र सिद्धान्त हुन्छ, त्यसको सत्य तथ्यमा टेकेर लेख्नुपर्ने थियो। त्यसमा मलाई चाहिँ किन मलाई चाहिँ सोध्नु भएन, अरू अरूलाई सोध्नुभयो भनेर उहाँलाई त्यो कुरा मैले राखिदिएँ। त्यसपछि मैले उहाँसँग लामो कुराकानी गरिनँ।
तर कान्तिपुरले भनेको कुरा त प्रतिवेदनमा फेरि छ नि त।
प्रतिवेदनमा छ भनिसकेपछि त्यहीँबाट सुरुको प्रतिवेदन, यो अन्तिम प्रतिवेदन, त्यहाँपछि अनि र उहाँले मलाई त्यो औषधि कुरो गरेको, ऊ यस्तो थियो, साथीभाइहरूले भन्न कहाँ हुन्छ र उसलाई नराम्रो मान्थे भनेर उहाँले बोलेको कुरो, अनि यो कुरो पछि मैले भिजुलाइज मेमोराइज गरेँ।
रतिश चन्द्रलाल सुमन यहाँ आउनुभयो होइन, तपाईँहरूसँग कति समय बिताउनु भयो, गफ कति भयो,
हजुर, उहाँले 3 3.5 घन्टा, 3.5 घन्टाको पेरिफेरी यहाँ बिताउनु भयो।
के के गफ के के भएको थियो?
गफहरू त अब एक त हामी अब त्यो उहाँहरू आउँदा पनि हामी नर्मल हिसाबले अहिलेसम्म त हामी पुरा ऊ भएका छैनौँ, बोल्न सक्ने छैन, बस्नुभयो, कुराकानीहरू भए। उहाँले गर्दै गरिसकेपछि अनि उहाँले केही क्वेसनहरू छ, हामी यो रिटर्न क्वेसनहरू लिन्छौँ भनेर दिनु भनियो। त्यसपछि उहाँले अब केही कुराहरू सोध्नुभयो र उहाँलाई मैले कति कुराहरू गोप्य रहन्छ रहँदैन भन्छ, रहन्छ नि भन्नुभएको थियो। र उहाँले जुन सबै कुराहरू लेख्नु भएको छ त्यही कारणले हो भनेर जुन भनेको छ, अनि ऊ औषधि खान्थ्यो खाँदैन थियो भनेर जुन कुराहरू प्रतिवेदन आएका कुराहरू छन्, त्यो प्रतिवेदनमा जुन उल्लेख भएका कुराहरू चाहिँ सत्यमा आधारित छैनन्। र जुन त्यहाँ प्रतिवेदनमा आर्थिक अभाव, त्यो जर्मनमा गएर चाहिँ अतिरिक्त काम गर्नु पर्यो, उहाँ लोन लिनु पर्यो अथवा चाहिँ के गर्नु पर्यो भन्ने कुरामा
म त्यो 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 पाटोमा म आउँछु होइन, त्यो पाटोमा मैले भनेको उहाँहरू यहाँ आउनुभयो, तपाईँहरूसँग 2.5-3 घन्टा जति समय बिताउनु, 2.5-3 घन्टा जति समय, त्यो कुराहरू उहाँहरूले रेकर्ड गर्नुभएको थियो थिएन?
हजुर हजुर मलाई रेकर्ड गर्नु भएको छैन, उहाँहरूले हामीसँग हामी रेकर्ड गर्दैछौँ भनेर भन्नुभएको छैन। एउटा फर्मेट दिनुभएको छ, त्यो फर्मेटमा लेख्ने काम भएको छ, लेख्ने काम भएको छ। त्यो त मैले आफूले नेपालीमा लेखिदिएको छु, जहाँ चाहिँ मैले के अरे यहाँ क्यानलाई होइन, क्यानलाई अनि आइकाओको ध्यान आकर्षण गर्दछु। र त्यहाँ मैले अझ त्यहाँ पनि अहिले अझ मलाई सम्झिनँ, त्यहाँ लेखेको छु कि अथवा मैले के त्यहाँ लेखेको नि होला। यदि ती नै भनेको छ, मैले के भनेको छ भने यदि दोष सुशान्त कटुवाल मेरो छोराको उसको चाहिँ कमी कमजोरी छ भने हामी स्वीकार्छौँ भनेर मैले त्यहाँ लेखेको अथवा त्यहाँ मौखिक भनेको हुनसक्छ भनेको छ।
भनेपछि समिति समक्ष पनि तपाईँ भन्नुभयो।
यदि उसको कमी कमजोरी छ भने तर सत्य तथ्य सबै कुराहरू आउनु पर्यो र यो कुराहरू पछि तपाईँको आइकाओले नै आएर हेर्ने हो, यो देखाइदिनु होला भनेर मौखिक रूपमा भनेको छ मैले लेखेको कुरो। त्यसपछि त मैले त त्यहाँ त मैले आफूले लागेका कुराहरू त सबै लेखेको छु होइन। यो आइकाओलाई समेत यसले ध्यान आकर्षण, अझ मैले अलिकति विस्तृत रूपमा लेखेको छु, आइकाओको समेत ध्यान आकर्षण मैले क्यानको आइकाको समेत
प्रतिवेदनमा जुन कुराहरू आयो अनि तपाईँको छोरालाई दोष देखाएको छ, यसको बारेमा थाहा छ?
ठ्याक्क उहाँले ब्रिफिङ गरेको कुराले मलाई के अरे हट टच गर्यो, किनभने उहाँले ठ्याक्कै एउटा ब्रिफिङ के भनेदेखि 13 सेकेन्डको के अरे 13 सेकेन्ड टेकअप गरेको 13 सेकेन्डमा अनि कन्भर्सेसनमा एक पाटो वाह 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 अनि sir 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 भनेको, त्यसो गर्न त उसले क्लियर बोलिदिनु पर्थ्यो भने त्यसले मलाई हट टच गर्यो।
sir sir sir
अनिखेर त्यति मात्रै समितिलाई ब्रिफिङ गर्नुभएको छ, सम्मानित हामी सबैले मान्ने सम्मानितमा ब्रिफिङ गर्नुभएको छ। र त्योभन्दा अगाडिको के अरे कन्भर्सेसन चाहिँ अलिकति अगाडि, त्योभन्दा अगाडिको त क्याप्टेन र को पाइलट बिच त कन्भर्सेसन भएको छ, त्यो चाहिँ उहाँले त्यहाँ चाहिँ ब्रिफिङै गर्नु भएन।
प्रतिवेदनमा पनि छैन त्यो कुरा।
त्यहाँ ब्रिफिङमा एउटा चार्ट त्यो उसमा देखाउँदा त्यसरी देखाउनु भएको छ।
तपाईँको छोरालाई किन दोषी किन करार गरियो त?
किनभनेदेखि भोलि यस्ता दुर्घटनाहरू हुनु हुँदैन, त्यसले गर्दाखेरि आफूलाई लागेका कुराहरू स्पष्ट रूपमा भन्नुपर्छ।
र मलाई लागेका कुराहरू के हो भने उहाँको नाते, नजिकको नातेदार निर्देशक, यो क्यानको निर्देशक जो सेफ्टी निर्देशक,
सेफ्टी डिपार्टमेन्ट
सेफ्टी डिपार्टमेन्टको निर्देशक हुनुहुन्छ,
कसको?
के अरे अध्यक्षज्यूको, के अरे
रतिशलाल सुमनको।
रतिशलाल सुमन अध्यक्षज्यूको नजिकको नातेदार त्यहाँ हुनुहुन्छ। भनिसकेपछि त्यहाँबाट त्यो सेफ्टी डिपार्टमेन्ट चिफले भनेको एयरपोर्टसम्म सबै एयरलाइन्सहरूको सेफ्टी सम्बन्धी, त्यसपछि पाइलटहरूको लाइसेन्स अथवा उहाँहरूको त्यो चाहिँ त्यहाँ अपडेट गर्ने, लाइसेन्स अपडेट गर्नेदेखि लिएर सारा त्यो कुराहरू हेर्ने चिफ चाहिँ उहाँ हो। उहाँले चाहिँ त्यहाँको सुरक्षा त्यसपछि त्यहाँबाट चाहिँ त्यो जाँचबुझ, अब प्लेनहरू कहिले चाहिँ भयो, पाइलटहरूले कहिले उडाउन पाउने नउड्ने, उसलाई चाहिँ ऊ गर्ने, ग्राउन्डेड गर्ने, जहाज ग्राउन्डेड गर्ने सबै कुरा चाहिँ उहाँको जिम्मेवारीमा हो। र उहाँ चिफै हुँदाखेरि नजिकको नातेदार उहाँ भएपछि त्यहाँ उहाँसम्म जोडिएर यो कुरो जान्छ, यो जान्छ। यो गइसकेपछि यहाँ कमी कमजोरी भनिसकेपछि उसको माथि मात्रै हाल्नलाई सुनियोजित जुन कुरा उठान गर्नुभयो, यो सुनियोजित हुन सक्ने आधार के हो भने अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय दुर्घटनाहरूमा पनि जो पाइलट दुर्घटना, क्याप्टेन अथवा पाइलट दुर्घटना भइसकेपछि जो चाहिँ त्यहाँबाट चाहिँ मृत्यु भएका, दुर्घटना मृत्यु भएका पाइलटहरूलाई मध्यनजर गरेर अनि दोष के अरे अरूलाई बच्नको अथवा जोगिनका लागि उसलाई चाहिँ सुरुदेखि नै एउटा योजनाबद्ध रूपमा चाहिँ कसरी ऊहरू गर्न सकिन्छ भन्ने त एउटा दुईटा घटना विश्वमान्ति घटनाहरू भएका छन्, तिनलाई जोड्दै ल्याएर त्यहाँ चाहिँ अध्यक्षज्यूले त्यो गरेको भन्ने कुरामा मलाई चाहिँ आशंका छ।
अब अलिकति सुशान्तको बारेमा कुरा गरौँ न। कति वर्षको हुनुहुन्थ्यो?
27 वर्ष, 26 पुगेर पुरा पुगेर 27 वर्ष।
पहिलेदेखि नै क्याप्टेन बन्छु भन्ने थियो?
पढाइको क्रममा त क्याप्टेनको मात्रै होइन, पाइलटै हुने भन्ने त ऊ सानैदेखि उसले बोली फुट्दैदेखि पाइलट बन्छु भनेको।
घटना दुर्घटना बाहिरतिर भइरहन्थ्यो होइन? अब यो यसमा नजाऊ वा जाऊ के भन्नुहुन्थ्यो त्यस्तो हुँदाखेरि, वा अरू चेन्ज गर?
अब उसको सानैदेखि त्यही पढ्छु भनेको मैले केही समय चाहिँ अब अलिकति बुझेको हुनाले सर के छ यस्तो उसो भनेपछि यहाँ चाहिँ अब सतर्कता अपनाउनुपर्छ, ऊ सिन्सियर थियो, सतर्कता अपनाउनुपर्छ, यो चाहिँ 99% चाहिँ सेफ छ बाबा। अहिले चाहिँ यति अहिले आकाशमै अहिले 1-1.5 करोड मान्छे चाहिँ यो आकाशमा उडिराखेको हुन्छन्, 1-1.5 करोड अहिले उडिराखेका हुन्छन्। यो सेफको हिसाबले चाहिँ 99% सेफ छ। तर के हो भने यो सबै के अरे सबै कम्युनिकेसन सबैको चाहिँ उसमा एउटा कम्युनिकेसनमा चाहिँ ऊ छ, सबै चाहिँ दुरुस्त तन्दुरुस्त दुरुस्त हुनुपर्छ, त्यसपछि यो चाहिँ कमान्डमा हुनुपर्छ भन्नेमा चाहिँ थियो।
सौर्य एयरलाइन्समा कसरी जागिर सुरु गर्नुभयो? कसैलाई भनेर वा त्यहाँ
सौर्य एयरलाइन्सको उसले पाइलटहरूको सौर्य एयरलाइन्सको जागिरको क्रममा उनीहरू पढेर आइसकेपछि उहीँदेखि चाहिँ ऊ कन्ट्याक्टमा रहिरहने। त्यसपछि यहाँ कुनै एयरलाइन्सको अपरेसन डाइरेक्टर, नेपाल एयरलाइन्सको अपरेसन डाइरेक्टर हुनुहुन्थ्यो, उहाँसँग कोर्डिनेसन नि भइरहेको थियो। उहाँ अहिले रिटायरमेन्ट भएर बस्नु भएको थियो। उहाँकै निर्देशन बमोजिम नाइट ऊ चाहिँ के अरे रात्रिकालीन उडानको चाहिँ समय लिएर आउनु है भनेको थियो। उसले उहाँ रात्रिकालीन समयको पनि टाइम बेसी लिएर आएको थियो। त्यसपछि बायोडाटा दिइराखिसकेपछि बायोडाटा दिएपछि सिलेक्सन भयो। सिलेक्सन भइसकेपछि अनि इक्जाममा बोलाइयो। इक्जाममा बोलाएपछि यसले राम्रो गर्यो। राम्रो गरिसकेपछि अनि सिलेक्सनमा पर्या हो, इक्जाम दिएर सिलेक्सनमा पर्या हो।
प्रतिवेदनमा होइन जर्मनीको कुरा पनि उल्लेख भएको छ होइन?
हजुर हजुर।
त्यो सौर्यले पठाएको हो जर्मनी?
के हो त्यो बारेमा?
यसमा सौर्य एयरलाइन्सले अब यहाँ सिलेक्सन भयो, सिलेक्सन भइसकेपछि पहिलो जर्मन, त्योभन्दा पछाडि निकै पटक गयो जर्मन। यिनीहरूको 6 महिनामा 6 विदिन 4 महिना के अरे 6 महिनामा वर्षको 3 चोटि 2 चोटि अनिवार्य जानुपर्छ। यो पहिलोचोटिको कुरो गर्दैछु। पहिलोचोटि जाँदा चाहिँ रेटिङ भन्छ। त्यो पहिलोचोटिकोमा चाहिँ पहिले यहाँ सिलेक्सन भइसकेपछि सौर्य एयरलाइन्सले कहाँ पठाउने त, अब यिनीहरूको कहाँ गरेको छ होइन, अब जर्मनमा अथवा जर्मन, फ्रान्स अरू देशहरू, अनि यसले चाहिँ जर्मनसँग चाहिँ यसले पहिलेबाटै यिनीहरूको जर्मनसँग सम्झौता हुन्छ, त्यहीँ पठाउने हो। पहिलोचोटिको जब भएको हुनाले रेटिङको लागि जर्मनी जाने हो, पहिलोचोटि गएको।
त्यसपछि त्यहाँ जाँदाखेरि तपाईँको छोरो के छ भने त्यहाँ पढाइ अलिक कन्टिन्यू गर, आर्थिक अवस्थाले गर्न सकिएन, त्यस्तो कुराहरू पनि छ प्रतिवेदनमा।
त्यो कुरो कदापि होइन। किन भन्दाखेरि यहाँ रेटिङमा जाँदा पैसा हाल्नुपर्छ। पैसा हाल्नु परिसकेपछि उहाँ जाने उसले सम्झौता गर्यो, मेरो यतिजना पठाउँदैछु भनेपछि उसले कर्मचारी पठायो, उसको क्रिउ पठाएको, क्रिउ पठायो भनेपछि उसको कर्मचारी पठायो। कर्मचारी पठाइसकेपछि रेटिङको पैसा भनेको हामीले उहाँ के अरे त्यो इन्स्टिच्युटलाई अथवा यिनीहरूले कन्ट्याक्ट गर्ने इन्स्टिच्युटमा त्यहाँ रकम हाल्ने होइन, खालि रकम भनेको यहाँ बुझाउने हो। त्यसपछि सौर्य एयरलाइन्सले त्यो उहाँ त्यो इन्स्टिच्युटलाई उसको खातामा पैसा हाल्ने कति गर्ने भन्ने हो। त्यो रेटिङको लागि चाहिँ यहाँ पैसा दिने कुरो हो।
कति जति तपाईँको यो पाइलट पढाउँदाखेरि खर्च कति भएको थियो तपाईँको?
खर्च अब यता अनसिन पनि अब सबै गर्दाखेरि सबै राउन्ड फिगरमा 1.5 करोड, सबै कुरो 1.5 करोड जति।
कति महिना उहाँ जहाज उडाउनु भयो सौर्यमा?
सौर्यमा सौर्यमा लगभग 3 वर्ष पुग्न पुग 3 वर्ष।
3 वर्ष। अब दुर्घटना भयो होइन, कसरी थाहा पाउनुभयो तपाईँ?
हामी 3जना मात्रै जान्छु भन्न गएको थियो। अनि बिहान यहाँ निस्किने बेला जान्छु, 6 बजेको रिटर्न टिकट छ, क्याप्टेन मनिष सर, म अनि इन्जिनियर एकजना हुन्छ, हामी 3जना जान्छौँ। जहाज लगेर उहाँ छोड्छौँ। छोडिसकेपछि बेलुकाको टिकट छ, भोलि बिहानबाट मेरो रेगुलर फ्लाइट हालेछ। 5 दिन पछाडि ऊ जर्मन जाँदै थियो ट्रेनिङको लागि, अनि रेगुलर फ्लाइट छ मेरो, जाने अघिल्लो दिनसम्म छ तयारी, मेरो प्लान प्रिपेरेसन छ, तयारी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, चार्ट बनाउनुपर्छ। त्यसले गर्दाखेरि हामी 1-1.5 घन्टा जहाज छोडेर आइसकेपछि 1-1.5 घन्टा बस्छौँ। बसिसकेपछि अनि म क्याप्टेनलाई भन्छु, सर अलि चाँडै के अरे जाउँ भनेर भन्छु सम्भवतः। अनि त्यसो भएपछि हामी 6 बजेको बुद्ध एयरको टिकट चाहिँ सारेर अगाडि नै आउँछौँ बाबा भनेको थियो। म अनि ऊ हिँडेपछि 1.5 घन्टा 1.5-2 घन्टा पछाडि मेरो आफ्नो व्यक्तिगत काम त्यो राष्ट्रिय परिचय पत्रु बनाउनुको लागि म त्रिपुरेश्वर गएको थिएँ। त्यसपछि कतैबाट मलाई फोन, विराटनगरतिर फोन आयो, यस्तो भन्ने सुनिन्छ भन्ने भयो। म तुरुन्तै पठाउ चढेर आएँ, यहाँ घर आएँ। परिवारलाई पनि त्यही ऊ अवस्थामा कोही थिएन घरमा। त्यहाँबाट त्यही पठाउमा एकजना मान्छेलाई फोन गरेँ, घर आउनु भने म सोझै एयरपोर्ट गएँ। मैले त्यहाँ गएर सोझै मैले उसलाई भेटेँ, त्यो सेक्युरिटीमा खटिएको एसएसपीलाई, उहाँको कमान्डमा रहेछ। सोझै गएर मलाई तुरुन्तै गरिसकेपछि यस्तो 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 हो भनेपछि उहाँ मसँग बोल्नु भएन। सोझै अर्का बोलाएर इन्सपेक्टरलाई चाहिँ जिम्मा दिनुभयो। इन्सपेक्टर पनि मसँग बोल्नु भएन। त्यसपछि तुरुन्तै सहीलाई उहाँले यस्तो गरेर गर्नुभयो। उहाँले चाहिँ हामीले यहाँबाट क्लियर गरिसकेका छौँ र उसलाई यहाँबाट क्लियर गरिसकेका छौँ, घाइतेहरूलाई हामीले उहाँ लगेको छ, के अरे हस्पिटल लगेको छ भन्न साथ म त्यसपछि फेरि त्यही पठाउबाट चाहिँ त्यहीँबाट चाहिँ म फेरि टिचिङ हस्पिटल पुगेँ। टिचिङ हस्पिटल पुगिसकेपछि दुर्घटना भएको त मैले त्यति त्यहाँ भएँ। त्यहाँबाट टिचिङ हस्पिटल पुगिसकेपछि जुन मेरो आफन्तहरू पुगिसकेका मलाई उतापट्टि लिएर गए। म चाहिँ सुइसी अरे यो इमर्जेन्सीतिर गएँ। त्यो बेलासम्म मलाई ऊ छैन। इमर्जेन्सी अगाडि बढेपछि मलाई चाहिँ मेरो आफन्तले च्याप्प समातेर यो उतापट्टि मोडे, यो लास के अरे हो त्यतापट्टि गरिसकेपछि अनि त्यहाँबाट चाहिँ म चाहिँ थचक्क बसेँ। त्यसपछि अनि मेरो होस हुयो त्यहाँ।
कति दिन बेहोस?
बेहोस भन्नाले म चाहिँ अब हामी अब पीडामा एकदम रहिरह्यौँ। त्यसपछि मलाई गाडीमा राखेर अलिक वरतिर ल्याएको रहेछ। 15 मिनट जति मेरो कान्छो सालो सहदेव खड्काले आधा घन्टा ओर ल्याएको रहेछ घर ल्याउन भनेर। अनि म आफू ऊ भएँ। म अन्तिम अवस्थामा मेरो छोराको मुख हेर्छु भनेर फर्काऊ भनेर फर्केर गएँ। फर्केर गइसकिसकेपछि अनि म त्यहाँ 3-4 घन्टा त्यहाँ बसेँ। हेर्न दिने अवस्था पनि रहेन। 3-4 घन्टा बसेँ। त्यसपछि त्यहाँ ब्रिफिङ भइरहेको थियो। त्यहाँ माननीय मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू पुग्नुभयो। अब त्यहाँ चाहिँ अब अर्कै माहौल खडा थियो। बसेपछि त्यहाँ 3-3.5 घन्टा बसिसकेपछि अनि म आफ्नो यहाँ म आएँ। आइसकेपछि भनेको अब हामी 2 दिनसम्म, 1-2 दिनसम्म त हाम्रो अवस्था यही नै रह्यो। र पनि हामी कस्तो भने कुराकानी गर्ने अथवा भनेर आएका मान्छेहरूलाई भेट्ने, कुरा नगर्ने भन्ने अवस्थामा भएन।
अब छोरामाथि सबै दोष थुपार्दाखेरि नमजा लाग्छ नि।
अब यो छोरामाथि दोष थुपार्दाखेरि हामीलाई थप पीडा भएको छ। यो अहिले यी बनावटी आँसु होइनन्। म शिक्षा क्षेत्रमा लामो काम गरेको, म केही गर्नुपर्छ, आफैले गर्नुपर्छ भनेर दृढ आत्मविश्वासका साथ पछाडि नहट्ने मान्छे हुँ। तर अहिले दोष थुपार्दा चाहिँ हामीलाई झन् थप पीडा भयो, थप पीडा भयो। र यो दोष थुपारेका कुराहरूमा हामीलाई पीडित पक्षहरूलाई थप पीडा भयो। यो थप पीडा भएको हुनाले भनेर जुन मैले राखेका कुराहरू त्यहाँ समितिमा अन्तर्राष्ट्रिय सम्बन्ध
ठिक छ, त्यो समितिको झन् पीडा त्यो पाटो त छँदैछ होइन, भने थप पीडामा पार्यो नि त,
थप पीडा, हामीलाई एकदम थप पीडा भएको छ।
थप पीडा बनायो यसले गर्दाखेरि होइन। त्यति मात्रै नभएर तपाईँहरूको आर्थिकै अवस्था पुरै खतम थियो भनेर प्रतिवेदनमा छ, चरम आर्थिक अभावबाट गुज्रिरहेको थियो भनेर।
अब यो आर्थिक अवस्था गुज्रेको अनि होटलमा काम गरेको भनेर सुनियोजितमा के अरे यो गर्नको चाहिँ कुरो के छ भने पहिले यहाँ भएका कुराहरू, त्यसपछि अध्यक्षज्यूको स्टेटमेन्ट, पत्रकारज्यूसँग लिङ्केज, कान्तिपुरको वरिष्ठ पत्रकारज्यूसँग चाहिँ भएर अनि पछिबाट फेरि उहाँले मलाई ऊ नगर्दाखेरि यो त सुनियोजितै रूपमा हो। यसले त के उजागर गर्छ भनेदेखि भोलि यस्ता दुर्घटनाहरू फेरि हुनका लागि ढाकछोप ढाकछोप मिलोमतमा जान्छ भन्ने हुन्छ। यसले गर्दा जुन हिसाबले कान्तिपुरमा आयो यो जुन आर्थिक कुराहरू, आर्थिक अवस्थाहरू, गुज्रेको अवस्थाहरू भन्न आएको अवस्थाले के जनाउँछ भने सुनियोजित रूपमा यसो गरिसकेपछि आम पब्लिकमा पाइलटको के अरे को पाइलट सुशान्त कटुवालको कारणले दुर्घटना भएको रहेछ, जसमा 18 जना प्राविधिक लगायत त्यहाँ परिसकेपछि जनमानसमा उहाँका परिवारहरूमा ऊ पनि गयो अनि उसैको गल्ती रहेछ भनाउनका लागि सुनियोजित यो चाहिँ गरिएको हो। र अहिले सुनियोजित रूपमा यो समितिले माथि चाहिँ आशंका गर्ने यो एउटा प्रमुख आधार हो। किनभने जनमानसमा फैलाएपछि यी कुराहरू त उठ्छ। त्यसपछि जनमानसमा त्योपछि ए बाहिर पनि यो रहेछ भन्ने, अनि अब समितिमा कुरो राखेको जुन दिन हामी गएको हो ए हजुर,
ठिक छ, भनेपछि यो त सबै कुराहरू हेर्दाखेरि यो बिमाको पैसा लिनको लागि देखिन्छ नि त।
अब यो कुन कुन के गर्ने भन्नेपछि त्यो पाटो मलाई बिमाको लिने नलिने बिमाहरूको कुराकानी भएन। तर पाइलट को पाइलटमाथि थुपारिएको छ। बिमाको पाटो मैले बुझेको छैन, के गर्दा कसो हुने कसो हुने के हुने भन्ने कुरा बुझेको छैन मैले। तर उसलाई उसको थाप्लोमा हालिदिइसकेपछि के भयो भने सबैतिर चाहिँ हामीले बाँच्न पाइयो।
बच्छौँ।
र आफ्नो यदि के अरे क्यानको पनि कमी कमजोरीहरू छ भने लुकाउन मिलेन नि।
तर बिग्रेको जहाजमा क्याप्टेनसहित 19 जना मान्छे हाल्न मिल्दैन नि, फेरि फ्लाइट बन्छ होइन, त्यसमा त मिल्दैन होइन।
हजुर हजुर हजुर
गल्ती त त्यही ठाउँमा छ नि, गल्ती देखियो नि त, क्यानको गल्ती त नहुने भनेको त होइन। फेरि फ्लाइटमा 19 जना मान्छे राखेको छ, जबकि तपाईँको छोरोले भनेको थियो हामी 3 जना जाँदैछौँ भनेर भनेको थियो होइन,
हजुर, 3 जना जाँदैछौँ भनेको थियो।
3 जना, तर त्यसमा त 19 जना मान्छे गए बिग्रेको जहाजमा।
हजुर।
अब त्यो क्यानले गरेको लापरवाही त त्यो ठाउँमा देखियो नि।
अब कुनै पनि क्यानले अनुगमन निरीक्षण नियमितता गर्ने एउटा साधारण अरूमा त हामी त्यो निकायमा हो त्यसरी गरेको भनेपछि त्यो त टेक्निकल कुरामा उहाँहरूको चिठी पत्र अथवा त्यो के गर्ने त्यो भनिसकेपछि पूर्ण जवाबदेहिता क्यानले, त्यो सेफ्टी डिपार्टमेन्ट, क्यानको सेफ्टी डिपार्टमेन्ट, त्यसपछि सौर्य एयरलाइन्सका डिपार्टमेन्टहरू भए
अब प्रतिवेदनमा तपाईँको छोरोलाई दोष देखाइसकेपछि कुनै बेला यसो लागेन यसको बारेमा, जस्तो तपाईँसँग कुरा गरेको थियो त्यसरी क्याप्टेनको पनि यसमा इन्टरभ्यू वा उसका परिवारको पनि यो प्रतिवेदनमा कुराकानीहरू राख्नुपर्ने थियो, त्यस्तो महसुस भएन?
भयो मलाई भयो। किनभने क्याप्टेनको चाहिँ राख्नु पर्थ्यो कन्भर्सेसन, अनि क्याप्टेनको अन्तर्वार्ता सबै राख्नु पर्थ्यो। जब क्याप्टेनको अन्तर्वार्ता र सबै कुरा क्याप्टेनलाई लिइसकेपछि त झन् सत्य तथ्य भोलि सुधार्नुपर्ने कुराहरू कसो कमी कमजोरी भएको थियो त्यो सबै आउँथ्यो। र अझै पनि मेरो भनाइ के छ भने सुशान्त मेरो छोराको कमी कमजोरी छ भने त्यो आउनु जायज हुन्छ, तर क्याप्टेनको चाहिँ सबै नराख्नु भन्न साथै यहाँ सुनियोजित समितिको सुनियोजित हो कि भन्ने मलाई।
जहाजको कमान्ड गर्ने त क्याप्टेन हुन्छ नि त, पाइलटको कुरालाई यो प्रतिवेदनमा नराखेर होइन, दुई लाइन मात्रै राखेको छ, दुई लाइन राखेर को पाइलटको कुरा तपाईँसँगको अन्तर्वार्ता त्यहाँ राख्नु भनेपछि कहीँ न कहीँ यसमा नियोजित तरिकामा यो प्रतिवेदन आएको भन्ने देखिन्छ।
अब क्याप्टेनले कमान्ड गर्ने हो, अनुगमनमा को पाइलट बस्ने। अब कहिलेकाहीँ चाहिँ उसले क्याप्टेनले कमान्ड को पाइलटलाई दिएर आफू अनुगमनमा बस्छन् होइन, बस्छन्। अब त्यो दिनको फ्लाइट के अरे चाहिँ क्याप्टेनले कमान्ड गरेको छ, अनुगमनमा मेरो छोरो सुशान्त कटुवाल बसेको छ भन्न साथै अब क्याप्टेन साइडको नआउन साथ उहाँ जीवित रहनु भएको छ, नआउन साथ त अब सुनियोजित रूपमा आएको केही न केही छ, त्यो पछाडि केही न केही छ।
केही न केही छ यो पछाडि। तपाईँको नजरमा अब के हुनुपर्छ यसको?
यसको यो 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 शङ्काको घेरामा रहेको छ। अधिकांश यो पीडित पक्ष लगायत आम जनताहरूले विश्वास गर्ने यसको यो समिति अथवा यो प्रतिवेदनको विश्वास गरेका छैनन्। त्यसले गर्दाखेरि यो जाँचबुझ समिति गठन गर्नुपर्ने देखिन्छ।
अर्को समिति छानबिनमाथि छानबिन हुनुपर्छ।
अर्को समिति गठन गर्नु, छानबिनमाथि छानबिन हुनु पर्यो, जसमा चाहिँ सत्य तथ्य कुरा आउनु पर्यो र जुन कुराहरू र यो समिति यो छानबिन प्रतिवेदनले अन्तर्राष्ट्रिय जगतमा र आइकाओलाईसम्म झुक्याउन खोजेको हो कि भन्ने अनुभूति यो छ। जसले यो प्रतिवेदनमा जुन छानबिन समिति गठन नगरेर सत्य तथ्य कुरा आएन भने भोलि झन् असजिलो हुने अवस्था छ।
तपाईँहरूको त एक्लो छोरो होइन, बुढेसकालको सहारा त्यहीँ थियो,
एक्लो हाम्रो सहारा
त्यसको पनि उचित छानबिन भइदिँदैन, कस्तो लाग्छ?
होइन, हाम्रो एउटा सन्तान हामीले संसारै गुमाएका छौँ। कसरी बाँच्ने, कसरी को बाँच्दैछौँ भनेर हामी खुट्टा टेकेर हिँड्दैछौँ भन्ने अवस्थामा छौँ भने यो उचित छानबिन भएर ऊमाथि बोल्न सक्ने अवस्थामा छैन। उसको आत्मा शान्तिको लागि पनि अनि उसले नगरेको कुरो उसैमाथि थुपारिँदा हाम्रो आत्मा कस्तो हुँदो?
अलिकति सम्पत्तिको बारेमा, तपाईँको परिवारको आर्थिक अवस्थाको बारेमा होइन, तपाईँको परिवारको आर्थिक अवस्थाको बारेमा भन्नुहुन्छ। हुन यो सोध्नुपर्ने कुरा थिएन, किनभने अहिले मिडिया ट्रायल भइरहेछ। तपाईँको चरम आर्थिक अवस्थाबाट गुज्रिरहेको थियो तपाईँको छोरा वा तपाईँ लगायत तपाईँको परिवार गुज्रिरहेछ भनेर छ। त्यस कारणले तपाईँको आर्थिक पृष्ठभूमि के रहेको छ?
त्यो आर्थिक अवस्थामा मेरो जुन मिडिया ट्रायल भइरहेछ, अरूले उ गरिरहेछन्, त्यो अवस्था मेरो होइन।
हो, सौर्य एयरलाइन्स जहाज दुर्घटना र त्यसमा मृत्यु भएका 18 जनाको मुख्य दोषी नेपाल नागरिक उड्डयन प्राधिकरण हो। त्यसपछि सौर्य एयरलाइन्स। बिग्रेको जहाजमा पाइलटसहित 19 जना यात्रु तथा कर्मचारी राख्दा किन प्राधिकरणले उडान गर्ने अनुमति दियो? सरकारले दुर्घटनाको छानबिन गर्नका लागि जाँचबुझ आयोग गठन गर्दा किन आफन्त र अयोग्य व्यक्तिहरूलाई राखियो? अनि जाँचबुझ आयोगले पीडित परिवारको बारेमा नभएको कुरा कसरी उल्लेख गर्यो? त्यसकारण सरकारले सौर्य एयरलाइन्स जहाज दुर्घटनाबारे छानबिन गर्नका लागि पुनः छानबिन गर्नुपर्छ र दोषीहरू को को रहेछन् तिनीहरूलाई कारबाही पनि गर्नुपर्छ।